करिब 70 वर्षको इतिहासमा नेपाल पत्रकार महासंघको एउटा मानक भत्किएको छ र अर्को एउटा मानक बनेको छ। नेपाल पत्रकार महासंघले पहिलो पटक महिला नेतृत्व प्राप्त गरेको छ। गत मङ्सिर 28 गते भएको निर्वाचनमा नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा निर्वाचित हुनुभएको छ। नेपाल पत्रकार महासंघको अबको योजनाका बारेमा आज हामी पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष शर्मासँग कुराकानी गर्दैछौँ। कुराकानीका निमित्त हामीले उहाँलाई सेतोपाटीको स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बिनुजी र सेतोपाटी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा।
सुरुमा त अब यहाँलाई बधाई नै छ, किनभने एउटा इतिहास रच्ने काम पनि भएको छ।
हस् भयो। यो सबै इतिहास रच्ने काममा हामी सबै पत्रकार साथीहरूको चाहिँ यसमा मेरो मात्रै होइन, सबैको साथ सहयोग र यसको भागी हामी सबैले नै यसको चाहिँ एउटा पत्रकार महासङ्घको अध्यक्ष महिला आउनु भनेको मेरो मात्रै होइन, सबैको नै यसमा योगदान छ, सबैको सपोर्ट छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
जस्तै यहाँले अब योभन्दा अगाडिकै निर्वाचनमा पत्रकार महासंघको अध्यक्ष बन्न खोज्नु भएको थियो र पत्रकार महासंघमा यहाँ विभिन्न पोजिसनमा योभन्दा अगाडि पनि काम गरिसक्नु भएको थियो।
हो एकदम
यसपालि चाहिँ यहाँ जितेर फाइनल्ली पत्रकार महासंघको नेतृत्व, सम्पूर्ण पत्रकारहरूको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर।
यो जितलाई तपाईँले कसरी लिनुभएको छ?
एउटा चाहिँ मलाई कतिजनाले के भन्नुहुन्थ्यो भने कति पत्रकार महासङ्घमा लागिरहेको, कति धेरै जाने ठाउँहरू छन्, मिडियामा पनि छ। अब अहिले म अब केही समय यता चाहिँ फ्रिलान्सिङ गरे भएको भएर तपाईँ जुन ठाउँमा पनि तपाईँ जस्तो मान्छेको योगदान छ, तपाईँ जस्तो मान्छे आवश्यक छ भनिन्थ्यो होइन, आयोगहरूमा इभन मिडियामा पनि बरु त्यही कार्यक्रमहरू पनि कन्टिन्यू गर्नु भन्थ्यो। तर मलाई चाहिँ कता कता मैले करिब करिब 25-28 वर्षदेखि म पत्रकार महासङ्घको केन्द्रीय कमिटीमा बसेर काम गरेँ। अनि विभिन्न समयमा चाहिँ मैले केन्द्रीय सदस्य, कोषाध्यक्ष, महासचिव र एकदम अध्यक्षको उम्मेदवारी पनि दिइसकेको भएर नेतृत्वमा केही कार्य समितिमा बसेर काम गरेको हुनाले मलाई कता कता पत्रकार महासङ्घको पत्रकारहरूका लागि गर्ने राजनीति हो नि त त्यो त हो, त्यसमा चाहिँ काहीँ न काहीँ चाहिँ मसँग एउटा लगाव थियो, त्यहाँ चाहिँ म अध्यक्ष बन्छु भन्ने चाहिँ मसँग लगाव थियो। तर केही समय यता चाहिँ गएको 3.5 वर्ष अगाडि मैले जुन पहिलोपटक अध्यक्ष बन्ने जुन आकाङ्क्षा राखेँ उठेँ, मलाई चाहिँ यो चाहिँ अध्यक्ष भन्ने पद चाहिँ अलिकति मेन होइन मनी मेनिपुलेसनले काम गर्छ कि क्या हो, तर मलाई चाहिँ त्यो लेखाएको छैन कि भन्ने लागेको थियो कि, तर अनुभूति भएको थियो।
अनुभूति भएको थियो।
तर मैले 6 महिना यता चाहिँ फेरि पनि महासङ्घको निर्वाचन चाहिँ समयमा हुन सकेन। वैशाखको महाधिवेशन म अहिले पत्रकार महासङ्घको यो अहिले निर्वाचित नहुँदा अगाडिसम्म सल्लाहकार, केन्द्रीय सल्लाहकार थिएँ, म हरेक कार्यक्रममा इन्भल्भ हुन्थेँ। महाधिवेशनमा भइसकेपछि होइन मैले अब एकपटक चाहिँ ट्राई गर्नुपर्छ भनेर मैले चाहिँ यो वैशाखदेखि चाहिँ यसलाई फलो गरेर म अध्यक्ष बन्छु भनेर लागेको थिएँ। म
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जस्तो हुन्छ नि, अब तपाईँ पत्रकार महासंघमै लागेको 28 वर्ष भन्नुभयो होइन, तर तपाईँले पत्रकारिता गरेको त झन्डै 30 वर्षको हाराहारीमै भइसक्यो।
भइसक्यो, भयो 30 वर्ष। हजुर हो हो
पत्रकारिता गर्दाखेरि आफूले पत्रकारिता गर्दै गर्दा समाचार लेख्दाखेरिको एउटा अनुभूति हुने भयो र पत्रकारहरूलाई नै नेतृत्व गर्छु भन्दाखेरिको अर्को अनुभूति हुने भयो।
हजुर हजुर।
समाचार लेख्दा र समाचार लेख्ने पत्रकारहरूको नेतृत्व गर्दाखेरि चाहिँ के अन्तर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो कसरी सुरु भयो भने जब म 52 सालमा नेसनल डेली श्री सगरमाथामा म काम गर्थेँ, मैले रिपोर्टिङ गर्थेँ, पोलिटिकल रिपोर्टिङ बढी चाहिँ म पार्लियामेन्ट र पोलिटिकल रिपोर्टिङ गर्थेँ। त्यति बेला मेरो सङ्गत भनेको चाहिँ धेरै पुरुषहरूसँग हुन्थ्यो अनि पार्लियामेन्टमा नेताहरूसँग भेटघाट हुन्थ्यो, मेरो भनेको भेट हुन्थ्यो। अनि त्यति बेला पत्रकार महासङ्घमा 54 सालमा म चाहिँ 54 सालमा पत्रकार महासङ्घको पार्षद बनेँ। जब बन्दाखेरि चाहिँ अनि मैले त्यतिखेर नि किनभने त्यति बेला महासङ्घ त अहिलेको जस्तो पनि थिएन, सानो थियो होइन, अनि यति धेरै मान्छेहरू पनि हुनुहुँदैन थियो। अनि जुन पहिलोपटक 54 सालमा म केन्द्रीय पार्षद भइसकेपछि पत्रकार महासङ्घको महाधिवेशन भयो त्यति बेला। अनि मलाई चाहिँ त्यहाँ कोही पनि महिला, थोरै महिलाहरू पत्रकारिता हुनुहुन्थ्यो। अनि त्यसपछि पार्षद बनेर त्यो महाधिवेशनमा भाग लिने त एकदमै कम, मलाई लाग्छ काठमाडौँबाट दुईजना थियो कि म अर्को चाहिँ याद छैन, जिल्लाबाट दुईजना हुनुहुन्थ्यो महाधिवेशनमा भाग लिने।
कम।
काठमाडौँमा भएको पहिलो चाहिँ चितवनमा यसको डेट भनेको महाधिवेशन थियो, त्यहाँ चाहिँ सदस्यता विवादबिच चाहिँ फेरि काठमाडौँमा सम्पन्न भएको थियो। त्यो बेला सहभागिता नै छैन। अनि मैले चाहिँ त्यति बेला नै म केन्द्रीय सदस्य बन्छु भनेर मैले आकाङ्क्षा जाहेर गरेको थिएँ। अनि जुन कुरा चाहिँ होइन तपाईँ अहिले पार्षद हुनुहुन्छ तपाईँ भनेको कोही पनि महिला उठ्नु भएन, मैले नोमिनेसन दिएर पनि फिर्ता गरेको भनेको होइन। अब त्यो विभिन्न खालका त्यहाँ मेला त्यतिखेर केही पनि थिएन, मेलैलाई नपुग्ने खालको भागभन्डा एकदम थोरै कार्य समिति थियो। त्यस कारणले म काहीँ न काहीँ चाहिँ महासङ्घको राजनीतिमा चाहिँ म जोडिएको थिएँ कि मलाई त्यो काहीँ न काहीँ लगाव थियो, त्यो मैले प्रत्यक्ष बुझ्थेँ त्यहाँको पार्श्व सिस्टम भएको भएर। अनि मैले 58मा म केन्द्रीय सदस्य भएँ। त्यसपछि त्यो बेला मैले एउटा ट्राई गरेको होइन, 58 र 62को म पहिलो केन्द्रीय सदस्य भएको पत्रकार महासङ्घमा। त्यति बेला चाहिँ आरक्षण पनि थिएन। अनि प्रत्यक्षमा लडेर निर्वाचित भएको चाहिँ म नै पहिलो केन्द्रीय सदस्य महिला हो। त्योभन्दा अगाडि चाहिँ पत्रकार सङ्घ थियो, सङ्घमा चाहिँ महिलाहरू आउनुभएको थियो, उहाँहरू सर्वसम्मत भएर आउनुभएको, चुनाव लडेर आएको चाहिँ म नै पहिलो थिएँ त्यति बेला।
निर्वाचित
हजुर, निर्वाचित चाहिँ। हिजो मात्र पनि हाम्रा पूर्व अध्यक्ष तारानाथ दाहालज्यूले भन्नुभएको थियो, उहाँकै कार्य समितिको म केन्द्रीय सदस्य हो, मेरो पालाका केन्द्रीय अब तपाईँ एकजना बाँकी हुनुहुन्थ्यो, अब त्यसपछि नयाँ पुस्तामा जान्छ भनेर उहाँले भन्नुभयो, त्यो कार्य समितिको म केन्द्रीय सदस्य हो।
हेर्दाखेरि त्यो पनि खास के हुन्छ यो पत्रकार महासङ्घ? खास कस्तो आकर्षण? पत्रकार भनेको त समाचार लेखेपछि नै पत्रकार हुने हो भन्ने छ नि त। यो राजनीति चाहिँ के फरक छ समाचार लेख्नुभन्दा?
त्यो अहिले चाहिँ अहिले कस्तो भयो भने यो जुन अब मलाई पहिलो केन्द्रीय समितिमा भएपछि हामीले त्यति बेला धेरै नै सडक आन्दोलन गर्नु पर्थ्यो। हामी 58को 62को हामी केन्द्रीय समितिको साथीहरूले राजाले कु गर्ने बेलाको केन्द्रीय सदस्य हो म होइन। त्यति बेला त पहिलो अट्याक चाहिँ मिडियामाथि भयो। म त्यतिखेर रेडियो सगरमाथामा रिपोर्टिङ गर्थेँ, म केन्द्रीय सदस्य पनि थिएँ, रेडियो सगरमाथाको रिपोर्टर पनि थिएँ म। अनि पहिलो हाम्रो त्यो रेडियोमा चाहिँ पहिला नै त्यहाँका इक्विपमेन्टहरू होइन, त्यहाँको ढोका बन्द गर्ने इक्विपमेन्टहरू लिने कामहरू खोसियो होइन। त्यसै गरी मिडियामाथि पहिलो अट्याक गरियो। त्यो बेला चाहिँ हामी आन्दोलनमा गयौँ। त्यो आन्दोलन चाहिँ कस्तो थियो भने एउटा पत्रकारले लेख्न पाउने भने भनेको पत्रकार महासङ्घको स्थापना नै कसरी भएको छ यसको जग भन्दा चाहिँ पहिला मिसन पत्रकारिता थियो, जब प्रजातन्त्र पुनर्स्थापनाका लागि होइन। अब अहिले जस्तो हामीले लेख्न पाउने अधिकार, बोल्न पाउने अधिकार, पत्रिका निकाल्ने, अनलाइन, टेलिभिजन, रेडियोको त कल्पनै छैन। जति पनि साप्ताहिकहरू निस्किन्थे त्यो पनि एउटा सर्टेन मिसन लिएर एउटा दलहरूको संरक्षण, प्रजातन्त्र पुनर्स्थापनाका लागि भन्ने हिसाबले निस्किन्थ्यो। अहिले जस्तो स्वतन्त्र त थिएन। अनि त्यो खालको ब्याकग्राउन्डबाट पत्रकार महासङ्घ आएको भएर 62-63को आन्दोलनमा चाहिँ हामीले पत्रकार महासङ्घले आन्दोलनमा अगाडि बढ्यो। त्यति बेला दलहरू बाहिर निस्केको पनि थिएनन्। म केन्द्रीय सदस्य थिएँ, म रिपोर्टिङ गर्न गइरहेको थिएँ रत्न पार्कमा। रत्न पार्कमा आन्दोलन थियो अनि पहिला विज्ञप्ति निकाल्यो महासङ्घले। त्यसपछि केन्द्रीय सदस्यको रूपमा महासङ्घले गएर पहिलो फोरममा बोलेकै थिएन। म रिपोर्टिङ अहिले अब म स्वर्गीय सुभाष नेमाङलाई यति बेला म सम्झिन चाहन्छु। त्यति बेला पापड भन्ने थियो जुन चाहिँ पत्रकार महासङ्घ अनि बार एसोसिएसन र प्राध्यापक सङ्घ।
पेसागत महासङ्घहरू
म अनि त्यहाँ केन्द्रीय कमिटीको कोही पनि साथीहरू नदेखेको कारणले म तल साथीहरूसँग हिँडिरहेको बेलामा केन्द्रीय सदस्य आउनु भएको छ भनेर त्यो सात दलले गरेको रत्न पार्कको यति ठुलो आमसभा थियो, त्यहाँ चाहिँ पत्रकार महासङ्घले एकबद्धता जनाउनु पर्यो भनेर मलाई बोलाइयो। जबकि मभन्दा अगाडि नेतृत्वमा सबै साथीहरू हुनुहुन्थ्यो।
छन्।
अनि म एउटा खालको पहिलादेखि नै कस्तो भने अलि बढी चाहिँ म एउटा खालको विद्रोही टाइपको, अनि अलिकति यो लेख्ने स्वतन्त्रता, फ्रिडम अफ एक्सप्रेसनको चाहिँ एकदमै म जहिले पनि स्वतन्त्र रूपमा चाहिँ पत्रकारलाई हस्तक्षेप गर्नुहुन्न भन्ने खालको आफूमा एउटा खालको मनमा लागिराखेको भएर म गएर बोलेँ। मलाई अहिले त्यो याद पनि छैन, म त्यति ठुलो आमसभामा कहिले नै बोलेको छैन। अनि मैले चाहिँ पत्रकार महासङ्घले यो दलहरूले गरेको आन्दोलनमा एकबद्धता जनाउँछ, किन भन्दा लेख्न पाउने अधिकार कुण्ठित भएको छ, त्यस कारणले पत्रकार महासङ्घ पनि यो आन्दोलनमा सात दलसँग सँगसँगै छ भने मैले बोलेँ। जबकि हाम्रो कमिटीको मिटिङ पनि बसेको थिएन। अनि न्युजहरू आयो, कान्तिपुर सबैमा आयो। त्यसपछि मिटिङ बसेर चाहिँ फर्मल्ली एकबद्धता जाहेर गरेर आन्दोलनमा सरिक थियो कि भनेको त्यहाँदेखि नै एउटा मलाई चाहिँ यो पत्रकार र यो फ्रिडम अफ एक्सप्रेसनको संरक्षणको लागि चाहिँ काहीँ न काहीँ मैले केही गर्नुपर्छ भन्ने लगाव थियो।
हो, त्यो बेला चाहिँ आन्दोलनको बेला पनि थियो, माहौल पनि अर्कै खालको थियो र सबैजना आन्दोलित भएको बेला थियो।
हजुर। अनि म त झोलामा रिपोर्टिङ गर्न जाने मान्छे, एक सेट लुगा चाहिँ झोलामा राख्थेँ।
तर अहिले त
मेरो एउटा नेचर चाहिँ के भने काहीँ गयो भने पनि लुगा चेन्ज नगरी सुत्न नसक्ने। अनि बेला हामीलाई हामी धेरै पटक त्यहाँ हिरासतमा पनि हामीलाई लगियो, ल थाहा छैन।
कतिखेर हिरासतमा लान्छ थाहा नहुने बेला थियो त्यो।
अनि पछि झोलामा एक सेट लुगा हालेपछि त लग्यो भने एक दिन राख्ने हो, त्यतिखेर हामीलाई एक दिन दुई दिन राख्यो क्यारे, धेरै पटक लग्यो, बिहान लाने छोड्ने बेलुका हुन्थ्यो। तर रात चाहिँ हामी दुई पटक बस्यौँ त्यहाँ होइन। बस्दाखेरि त्यस्तो खालको नेचर के, अब बच्चाहरू घरमा साना छोडेर पनि होइन मैले चाहिँ त्यो आन्दोलनमा जानुपर्छ भन्ने खालको सानै थिएँ मेरो बच्चाहरू फेरि होइन, अब अहिलेको जस्तो पनि होइन, तर पनि म रेडी के रेडी भनेपछि त्यो खालको होला मलाई त्यसैले नै यो पत्रकार महासङ्घको नेतृत्वमा पुर्याउनका लागि मलाई काहीँ न काहीँ बल गर्यो होला भन्ने लाग्छ मलाई चाहिँ।
त्यो बेला जस्तो तपाईँलाई जे कुराले प्रेरित गर्यो त्यो जस्तो खालको संरचना अब छैन।
हजुर हजुर हजुर, फरक छ।
अहिलेको चाहिँ इस्युहरू फरक छन् होइन, पत्रकारका समस्या फरक छन्, पत्रकारले बोल्नुपर्ने लेख्नुपर्ने कुरा फरक छन्।
हजुर
अब तपाईँ नेतृत्वमा गइसकेपछि तपाईँले पक्कै पनि आफ्नो बनाइ नै सक्नु भएको छ होला।
हजुर।
पत्रकारका पक्षमा चाहिँ तपाईँले के के काम गर्नुहुन्छ पहिलो, त्यसपछि दोस्रो चाहिँ पत्रकार महिलाको पक्षमा चाहिँ के के काम गर्नुहुन्छ?
अब एउटा त अघि नै मैले भने यो अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न पर्यो होइन। अब अहिले यो वा ऊ नाममा काहीँ न काहीँ चाहिँ लेख्ने स्वतन्त्रतामाथि चाहिँ कहिलेकाहीँ एउटा हस्तक्षेप पनि भइरहेछन् होइन। अब सोसियल मिडिया मार्फत भए पनि भइरहेछन् भने त्यसको संरक्षण गर्नु पत्रकार महासङ्घको दायित्व हो। अर्को पत्रकारहरूको पेसागत सुरक्षा र भौतिक सुरक्षा गर्नु पत्रकार महासङ्घको एउटा आफ्नो, यो त ट्रेड युनियनै हो पत्रकारहरूको होइन। त्यस हिसाबले चाहिँ त्यो काममा पत्रकार महासङ्घ मार्फत चाहिँ हामीले जिल्ला, केन्द्र र प्रदेशसँग सहकार्य गरेर त्यसलाई चाहिँ कस्तो छ भने हाम्रो अहिले पत्रकारितामा श्रमजीवी पत्रकारको अवस्था भनेको काठमाडौँ, अब त हामी केन्द्र पनि नभनौँ, काठमाडौँमा होइन, त्यस्तै गरी अरू प्रदेश र कर्णाली प्रदेशमा त फरक अवस्था छ नि त। बिग मिडिया हाउसमा काम गर्ने पत्रकारको छुट्टै समस्या होला, त्यसपछि साना लगानीमा काम चलेका मिडियाको पत्रकारले त्यहाँ काम गर्ने कुरा फरक होला भन्दा अहिले हामीसँग भएका जति पनि कानुन छन् ती सबैले चाहिँ सबैलाई चाहिँ समान सम्बोधन गर्न सक्दैनन्, त्यसको पनि रिभ्यू हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो 52-53 सालमा आएको श्रमजीवी पत्रकार ऐन अहिलेको अवस्थामा समसामयिक छैन, कतिपय अवस्थामा चाहिँ सुझावहरू पनि दिएका छन्। त्यस कारणले अब यसलाई म एक्लै भन्दा पनि पत्रकार महासङ्घको अहिले म के देखिरहेको छु भन्दा नेतृत्वमा रहेका व्यक्तिहरूले अरूसँगको सहकार्य चाहिँ कम गर्ने, जुन अहिले यसका संस्थापकहरू, यसका पूर्व अध्यक्षहरू, विज्ञहरू, पत्रकार, सिनियर पत्रकारहरू अनि स्टेक होल्डरहरू जो चाहिँ मिडियासँग सम्बन्धित काम गर्छन् तिनीहरूसँग निरन्तर रूपमा बहस छलफल गरेर नि आगामी रोड म्याप चाहिँ अझ बढी यसलाई वाइड गर्ने भन्ने मेरो सोच छ। किन भन्दा त्यो अहिलेको अवस्थामा पत्रकार महासङ्घको मर्यादा चाहिँ अलिकति भए पनि कम भएको हो कि भन्ने फिल त सबैले गरेका छन्। यो नागरिकको अधिकार सुरक्षित गर्ने संस्थाको रूपमा चाहिँ पत्रकार महासङ्घलाई लिइन्थ्यो भने नागरिकको सूचना पाउने हकको संरक्षण गर्ने कुरादेखि लिएर एउटा नागरिक अगुवा संस्थाको रूपमा चाहिँ यसलाई अझ राम्रो रूपमा यसलाई रहन दियो, यसलाई बनाइयो भने चाहिँ हाम्रा कतिपय अवस्थामा दलहरूले पनि त कहिलेकाहीँ चाहिँ एउटा मिडियामाथि चाहिँ काहीँ न काहीँ भनेको स्वतन्त्रतामाथि चाहिँ राज्यले पनि कहिलेकाहीँ के अरे हस्तक्षेप गर्छ नि, त्यसको निगरानी गर्ने संस्थाको रूपमा महासङ्घलाई लिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्तक्षेप गरिरहेको हुन्छ। जस्तो अब यहीँनिर चाहिँ मलाई लागेको कुरा, उदाहरणको लागि मानिलिउँ सेतोपाटीमा राजनीतिक रिपोर्टिङ गर्ने मनोज सत्याल पत्रकार महासङ्घको कुनै पनि साधारण सदस्य पनि अहिले हुनुहुन्न होइन, तर राजनीतिक रिपोर्टिङ त गर्नुहुन्छ।
हजुर हजुर
उदाहरणको लागि अब मनोज सत्यालले चाहिँ चितवनको कुनै राजनीतिक दल, काङ्ग्रेस या माओवादी या एमाले को राजनीतिक दलको प्रमुखले अथवा कसैले चाहिँ समाचार उनीहरूले गल्ती गरे मानिलिउँ र त्यो समाचार लेखे बापत मनोज सत्यालमाथि चाहिँ आक्रमण गर्ने धम्की आयो, त्यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर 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 आयो। हजुर
किनभने तपाईँलाई त दुई किसिमको सङ्कट हुने भयो।
हजुर
एउटा उनीहरूले विज्ञप्ति निकालेर भोट हाल्नु प्यानललाई भनेका छन्, त्यसो हुँदा तपाईँहरू पार्टीकै मान्छे जस्तो भनेर एकदमै धेरै प्रचार भयो, हरेक चुनावमा हुने हो, फेरि यो मात्र होइन, योभन्दा अगाडि पनि।
हजुर हजुर हजुर। सब भनेको यो फेरि यो मात्रै नयाँ होइन।
अर्को उसले समाचार लेखिरहेको, ऊ अर्को चाहिँ मनोज सत्याल समाचार लेखिरहेको पत्रकार हो, तर पत्रकार महासङ्घ उसको कुनै पनि सम्बन्ध छैन अहिलेसम्मको स्थितिमा समाचार लेख्नु बाहेक। यस्तोमा तपाईँ बिचमा उभिएर हेर्दा आफूलाई जिताउन भूमिका खेल्ने पार्टीहरूको पक्षमा कुरा गर्ने होला कि अथवा समाचार लेख्ने र भोट नहालेको पत्रकारको पक्षमा कुरा गर्ने होला?
होइन, मलाई जिताउने पार्टीभन्दा पनि मलाई समर्थन गर्ने मिडिया सङ्घको हक, पत्रकारकै हकहितमा काम गर्ने संस्थाहरूले हो। त्यो संस्था त्यसको ब्याकमा होलान् अथवा मलाई त अझ त्यो पनि लाग्दैन कि यो निर्वाचनको बेला कहिलेकाहीँ चाहिँ यो लेटरहरू दुरुपयोग गरेर पनि विज्ञप्ति आएका रहेछन् भन्ने कुरा चाहिँ मैले पनि फिल गरेको छु। किनभने कतिपय मलाई पनि थाहा थिएन कि यस्तो हुन्छ निर्वाचन भन्ने, मलाई पनि थाहा थिएन होइन। कतिपय अवस्थामा चाहिँ यो धेरैतिरबाट अट्र्याक्ट हुँदो रहेछ। त्योभन्दा पनि प्रेस चौतारी, प्रेस युनियन लगायतका केही स्वतन्त्र पत्रकारहरू लगायतका अरू पनि सङ्घ संस्था जसले मिडियामा प्रत्यक्ष नगरे अप्रत्यक्ष गरे, यति यस्तो धेरै नगरेको भए म यहाँ निर्वाचन जित्दैन थिएँ, मलाई थाहा छ। अप्रत्यक्ष रूपमा गर्नुभएको छ, उहाँहरू मिडिया राइट्समै काम गर्ने संस्था हो भन्ने लाग्छ मलाई।
हो, त्यो त
त्यो हो, त्यहाँ पुगेँ। अब चाहिँ हामी निर्वाचनमा जति पनि निर्वाचनमा गयौँ, ती निर्वाचनमा जाने हामी कति निर्वाचित भयौँ, कति हामी निर्वाचित भएको छैनौँ। अब मेरो प्रति मसँग प्रतिस्पर्धा गर्नुभएका अध्यक्षीय उम्मेदवार रमेश विष्ट लगायतका उहाँले बनाउनु भएको प्यानलमा कतिपय साथीहरूका योजनाहरू थिए। अब हामी पत्रकार महासङ्घ चाहिँ यो वा पक्ष र विपक्षमा अब छैन, हामी चाहिँ अब सबैको साझा भयौँ, हामी उहाँहरूका मुद्दालाई पनि समेट्ने प्रयास गर्छौँ। अब पत्रकार महासङ्घमा जाने एउटा माध्यम होला। मलाई लाग्छ योभन्दा अगाडिका सङ्घ नेतृत्वमा रहेकाले पनि हरेक पत्रकारका लागि संरक्षणको लागि काम गर्नुभएको छ, कति गर्न सक्नुभयो त्यो आफ्नो कुरा हो, तर गर्नुभएको छ। र मैले भनेको को सदस्य नभएको साथीहरूका लागि पनि पत्रकार महासङ्घ हो, किनभने पत्रकारका लागि भएको हस्तक्षेप हो नि त त्यो त, त्यसका लागि सदस्य त हुनपर्छ। हुँदाखेरि सबै वर्किङ पत्रकारको महासङ्घको सदस्य बन्नुहोस् भन्ने मेरो एउटा आकाङ्क्षा छ र म सबैलाई चाहिँ पत्रकार महासङ्घको छाताभित्र चाहिँ कसरी सँगै राख्ने भन्ने पनि हाम्रो प्रयास हुन्छ वर्किङको।
त्यहाँ भएको राम्रो
अब अहिले त कतिपय अवस्थामा पेसा र व्यवसायभन्दा अरू पेसा गर्नेहरू पनि बढी हुनुहुन्छ भनेर भनिएको छ, त्यो पनि हामीले रिभ्यू गर्छौँ।
छन् त्यही
तर अब हामीले त्यो विज्ञप्ति ननिकाल्ने भन्ने चाहिँ हुँदैन, किनभने अब त्यो विज्ञप्ति त पार्टीले आफ्ना विज्ञप्ति निकाल्न होइन, बोल्नै पर्यो, पार्टीले निकाल्न, हामीले त पत्रकारको लागि त पत्रकारकै ट्रेड युनियन हो नि त भन्दा हामीले पत्रकारको संरक्षणका लागि गरिएन भने त पत्रकार महासङ्घको उद्देश्यभन्दा बाहिर जानु, जुन कुरा मलाई एकदमै थाहा छ, मैले गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा छ।
संरक्षणका लागि त बोल्नु पर्यो फेरि।
त्यस कारणले अहिले आउने नेतृत्वमा पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्न भनेको सबैजनाले पत्रकार महासङ्घले गर्ने काम के हो भन्ने कुरामा स्पष्ट हुनुहुन्छ।
हो, त्यही तपाईँलाई
अब मलाई त के लाग्छ भने कोही मान्छे दलसँग नजिक छ भने त्यसले यो महासङ्घ अथवा पत्रकारिता छोडेर बरु जाने हो होइन, तर यहाँ चाहिँ पत्रकारकै राजनीति, पत्रकारको नि त राजनीति हो नि त यो, किनभने हामीले लेख्न पाउने अधिकारको संरक्षण गर्नु भनेको त मेरो नेता हो भनेको पत्रकारको नेता हो नि त, त्यो भनेको पत्रकारको राजनीति हो। यो पत्रकारको नेतृत्वमा लिने भनेको पत्रकारको नेता हो, दलको नेता हुँदैन त्यहाँ पुगेपछि भन्ने लाग्छ मलाई।
हो, जस्तो अब यस्तो कुरा गरिरहँदा चाहिँ यहाँ योभन्दा पहिलाको पत्रकार महासङ्घको सङ्गठनमा पनि कुनै न कुनै रूपमा आबद्ध हुनुहुन्थ्यो, सल्लाहकारै हुनुहुन्थ्यो। त्यसो हुँदा पत्रकार महासङ्घले कसरी
म चाहिँ सल्लाहकार कसरी भएँ भन्दा म यही पत्रकार महासङ्घमा जाने क्रममा, यो अहिले होइन कि वर्षौँदेखि नै मैले देखिरहेको छु भने वर्षौँदेखि नै यसरी नै निर्वाचित हुने चलन छ भनेको त्यो परम्परा देखिरहेको छु। अनि त्यस कारणले म यहाँ जान पटक पटक ट्राई गरे हुनाले मलाई एउटा संस्थाको नजिक हो भनेर, एउटा मिडिया अर्गनाइजेसनको नजिक हो भनेर भनिन्छ।
अनि मैले उताको सल्लाहकार, प्रेस चौतारीतिरको सल्लाहकार बनाएन, महासङ्घकै सल्लाहकार हुनुहुन्थ्यो तपाईँ हुनुहुन्थ्यो।
सल्लाहकार महासङ्घ, हजुर सल्लाहकार थिएँ,
अनि त्यसो हुँदा चाहिँ पत्रकार महासङ्घले के के गर्यो यो बिचमा भन्ने कुरामा तपाईँ एकदमै अपडेट हुनुहुन्छ।
हजुर म एकदम जानकार छु।
कहिलेकाहीँ चाहिँ हामीलाई पनि के अनुभूति हुन्छ भने समाचार लेखिरहने पत्रकारहरू जो अहिले एकदमै लेख्ने भनेर रिपोर्टिङ, डे बाई डे रिपोर्टिङमा लागिरहेका छन्, उनीहरूलाई चाहिँ के हुन्छ भने पत्रकार महासङ्घ हाम्रो होइन कि भने जस्तो हुन्छ।
हो
श्रमजीवीको मुद्दा उठायो, तलबको मुद्दा उठायो, आफूमाथि भएको यौन हिंसाको मुद्दा उठायो, अनेक मुद्दा उठाउँदाखेरि चाहिँ पत्रकार महासङ्घ चाहिँ कतै न कतैबाट गएर जो पीडक हो त्यहीसँग चाहिँ ठोकिएको जस्तो देखिन्छ।
हजुर।
धेरै अनुभूति योभन्दा अघिल्लो कार्यकालको महासङ्घमा पनि भयो। त्यस कारणले पनि महासङ्घप्रति पत्रकारहरूको विश्वास गुमेको होला भन्ने भन्ठान्छु म। त्यसलाई चाहिँ फेरि विश्वास फर्काउन चाहिँ तपाईँको के हुन्छ त?
अब यो सबै पत्रकारकै साथ चाहिन्छ यसमा होइन। अब यो हामी त एउटा त्यो केन्द्रीय कमिटीमा रहेका मात्रै हौँ, देशभरिको शाखा, जिल्ला शाखा, प्रदेश शाखा, त्यसपछि प्रतिष्ठान र एसोसिएट शाखाहरू छ हाम्रो होइन। त्यो अब यहाँ भनौँ न कतिपय मिडिया हाउसहरूमा पनि शाखा छ, त्यो शाखाहरूले पनि यस्ता विषयमा चासो दिएर यो पत्रकारलाई समस्या परेको छ है भनेर पहिलो विज्ञप्ति त त्यो शाखाले निकाल्यो भने के हुन्छ भने म त्यसमा कुनै कम्प्रोमाइज गर्ने त केन्द्रले हुँदै हुँदैन। अब मलाई चाहिँ के भन्छ, अहिले ग्याप छ के शाखा र प्रदेशको बिचमा केन्द्र ग्याप छ, त्यो ग्यापलाई कसरी नजिक ल्याउने कि? अब कतिपय अवस्थामा चाहिँ हामीले अब हुन त सेतोपाटीमा शाखा छैन होइन, नभए पनि यहाँका सदस्यहरू चाहिँ कतिपय ठाउँमा चाहिँ हुनुहुन्छ।
कतै न कतै आबद्ध छन्।
त्यो शाखामा हामीले यी बहस गर्न जरुरी छ कि निरन्तर बहस गऱ्यो भने मात्रै समस्याको पहिचान हुन्छ। पहिचान भइसकेपछि कहिलेकाहीँ के अरे त्यो लगानीकर्तासँग बसेर छलफल गर्नु पर्ला, कहिलेकाहीँ त्यो त्यहाँको म्यानेजमेन्टसँग छलफल गर्नु, हेरेसमेन्ट त पहिलो त्यहाँ भएको हो नि होइन, अथवा पारिश्रमिक नपाउने पनि त्यही हो नि त। त्यो ग्याप नभयो भने चाहिँ यो समस्याको समाधान हुन्छ होला भन्ने मलाई लाग्छ। केन्द्रले एउटा विज्ञप्ति निकाल्दैमा त समाधान हुँदैन।
हुनु हुँदैन।
त्यस कारणले एकदम नजिक मैले चाहिँ अहिले यो 4-5 महिना यता चाहिँ मैले पनि कसरी चाहिँ यो ग्यापलाई चाहिँ विज्ञप्ति मात्रै निकालेर सोल्युसन छैनन्, भएको छैनन् कतिपय अवस्थामा होइन, एडभोकेसी गर्न पर्यो, त्यो म्यानेजमेन्टसँग बस्नु पर्यो होइन, अनि त्यसलाई त विस्थापित होइन त्यहाँ स्थापित गर्न पर्यो।
विज्ञप्ति निकाल्नु मात्रै सोल्युसन होइन, फेरि एडभोकेसी पनि गर्नु पर्यो।
फेरि त्यो कुरा सम्बोधन गर्ने बित्तिकै यहाँ जागिर छोड्नुपर्ने अवस्था चाहिँ नआओस् र त होइन। त्यो त किनभने हामी कहाँ जति पनि कानुनले गभर्न गरेका विषयहरू त उसले अधिकार हो नि त, उसले जस्तै सेक्सुअल हेरासमेन्ट सम्बन्धी त हाम्रो यो श्रमजीवी पत्रकार ऐनमा पनि छ, अनि छुट्टै यो यौन दुर्व्यवहार सम्बन्धी कानुन पनि छ भने त्यसले सम्बोधन गर्छ भने हाम्रो पारिश्रमिकको कुरा चाहिँ श्रमजीवी पत्रकार ऐनले गर्छ।
छुट्टै पनि छ।
त्यस्तै फ्रिडम अफ एक्सप्रेसनको कुरा संविधानले दिएको छ, राइट टु फ्रिडम भन्ने कुरा, बोल्न पाउने अधिकार।
नेपालको सन्दर्भमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित भयो, बोल्नै दिएनन् भन्ने हुन्न होला, बोले बापत चाहिँ बरु विभिन्न खालका आलोचना हुने, आक्रमण हुने खालको चाहिँ अब छ, तर बोल्नै नपाउने अथवा लेख्नै नपाउने भनेको छैन होइन।
त्यही बोले कसैले पनि बोल्ने पाउने अधिकारको कुरा चाहिँ कुण्ठित गर्न नपाउने कुरा पनि लेखाएको छ नि त। त्यसले गर्दा
हो, लेखेको छ, तर हाम्रो अहिले जुन संरचना छ, हाम्रो संविधानले हाम्रो अधिकार जसरी रक्षा गरेको छ र हामी जसरी बोलिराखेका छौँ, जसरी लेखिराखेका छौँ, लेख्न बोल्न चाहिँ हामीलाई कसैले पनि रोकेको छैन, तर लेखे बोले बापत हुने परिणाम त हामीले भोगिराखेका छौँ।
ल हजुर हो
त्यसमा चाहिँ अब यहाँहरूले काम गर्नुपर्ने हो।
हजुर
त्यसैमा चाहिँ हाम्रो संशय भनेको मैले तपाईँलाई नेता र हामीलाई आफूलाई चाहिँ कार्यकर्ता भनौँ न पत्रकार महासङ्घको हिसाबले भन्दाखेरि हामीलाई चाहिँ जहिले पनि संशय हुने भनेको हाम्रा नेताहरू, हामीले बनाएका नेताहरू, हामीले चुनेका नेताहरू चाहिँ हामीसँग भन्दा बेसी जसले हामीलाई पीडा दियो उसैसँग चाहिँ बेसी नजिक भएका हुन् कि भन्ने अनुभूति चाहिँ पत्रकारहरूले गरिराखेका छन्।
हजुर
त्यही ग्याप चिर्न चाहिँ अब तपाईँको सबैभन्दा ठुलो चुनौती त्यही हो नि त।
हजुर।
त्यसको लागि चाहिँ योजना के के छ भन्न खोजेको मैले।
मैले चाहिँ त्यसमा मैले त निरन्तर बहस चाहिँ चलाउनुपर्छ भन्ने मैले सोचिरहेको छु। यो किन ग्याप छ अहिले भनेको समस्या चाहिँ कहाँ हो त, ल्याकिङ कहाँ हो त? कतिपय अवस्थामा चाहिँ हाम्रो व्यवसायिक र जवाफदेहिता नभएर पनि यस्ता समस्या आउँछन् होइन। मिडियामा अकाउन्टेबल हुन पर्यो। हामी मिडियाले दिने न्युज कन्टेन्टहरूमा पनि काहीँ काहीँ चाहिँ हामीले चाहिँ त्यो मिडिया चाहिँ जवाफदेही भयो कि भएन भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। सबै मिडियाले व्यवसायिकता र जवाफदेहिता पुरा गरेका छन् त भन्यो भने चाहिँ त्यो पनि हामीबाट पनि काहीँ कतै गल्ती त भयो होला नि त। सबै मिडियाको कुरा गरिरहेको छु म। यो महासङ्घ भनेको त यो एउटा मुगुबाट निस्किने पत्रिका, मुस्ताङबाट निस्किने पत्रिका, जसले चाहिँ ट्याब्लेट अहिले पनि निकाल्छ होइन, कसलाई चित्त दुख्यो उसलाई चित्त परेन भने फोटै हालिदिन्छ त्यहाँ होइन, त्यो फोटै हालेर उसले गाली गर्न थाल्छ। त्यस्तो पनि सम्बोधन हुन्छ भने हामीले जुन व्यवसायिकताको कुरा गरिरहेको छौँ, आचार संहिता उल्लङ्घन गर्ने मिडियाहरू त हाम्रो पनि छ नि त।
छ, छन्।
त्यसले गर्दा हामी आफै पत्रकार कति जिम्मेवार हुने, पत्रकारहरूलाई सशक्तिकरण गर्नु पनि आवश्यक छ र मिडियाको सशक्तिकरण पनि आवश्यक छ क्या अहिलेको अवस्थामा। अब मिडियामाथि हुने लगानीको बारेमा अहिले आर्थिक सङ्कट मिडियामा छ, मिडियामा हुने लगानीको बारेमा पनि कहिलेकाहीँ कस्तो लगानी भएको छ, कस्तो व्यक्तिले लगानी गरेको छ, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा पनि छलफल गर्नुपर्छ। त्यस कारणले मैले अहिले बनाएको योजना भनेको चाहिँ निरन्तर रूपमा यहाँ काठमाडौँ मात्रै होइन, यसलाई प्रदेश वाइज जिल्ला वाइज नियमित रूपमा बहस चलाउने।
देशैभरि।
अनि कस्तो छ भने मिडिया लिट्रेसी पनि आवश्यक छ। हाम्रो जस्तो देशमा चाहिँ एउटा प्रोफेसनल मिडियाले दिएका कन्टेन्टभन्दा सोसल मिडियामा आएका सूचना चाहिँ बढी प्रभावकारी हुन थाले भने पत्रकारिता त मऱ्यो नि त। अब हामीले कतिपय भन्ने गरेको छ, अब मलाई धेरै मिडियामा मेरो इन्टरभ्यू नेताहरूबाट सुन्ने गरेको छु मैले होइन, किन आउनु पर्यो फलानाको सोसियल मिडिया यतिभन्दा धेरै भ्युवर छन् भन्दा उनलाई लागेको कुरा चाहिँ सबै त ती सूचना मात्रै हो नि त, समाचार त होइन नि त। त्यस कारणले त्यसमा चाहिँ कहिलेकाहीँ डिसइन्फर्मेसन पनि गएको छ, मिसइन्फर्मेसन गएको छ।
मिसइन्फर्मेसन।
त्योबाट नागरिकले सूचना प्रवाह त्यसलाई मान्यो भने त प्रजातन्त्र त सही व्यक्ति चुनिँदैन होइन, लोकतन्त्र पनि खतरामा पर्छ, संविधानको त हामी कल्पना पनि नगरौँ, संरक्षण हुँदैन जस्तो लाग्छ। त्यस कारणले मिडिया बलियो हुनु जरुरी छ। मिडिया बलियो हुनका लागि चाहिँ यो आम नागरिकसँग चाहिँ मिडिया यो बारेमा बहस चलाउनुपर्छ।
त्यो चाहिँ मैले सोचेको कुरा।
मैले अघि पत्रकार महासङ्घकै कुरा तपाईँ त्यहाँ सल्लाहकार हुनुहुन्थ्यो भन्ने कुरा नै गरेको थिएँ, म त्यही नै जोड्छु।
हजुर
जस्तो पत्रकार महासङ्घमा अहिले एकदम सिरियस केसका 17वटा उजुरीहरू छन्, त्यसमा श्रम शोषण गरेको पनि छ, यौन शोषण गरेका उजुरीहरू पनि छन्, जुन कुरालाई चाहिँ अघिल्लो कार्य समितिले सल्टाउन सकेन।
हजुर हजुर हजुर
श्रम शोषणको कुरा त आइ नै रहन्छन्, यौन शोषणको कुरा चाहिँ तपाईँ महिला पनि हो, अनि त्यसो हुँदा चाहिँ ती कुराहरू चाहिँ सिरियसली नै अगाडि बढ्नुपर्ने होला।
हजुर।
त्यसो हुँदा फेरि तपाईँलाई अप्ठ्यारो पर्ने पनि हुनसक्ला, त्यसलाई चाहिँ तपाईँले अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न यसभन्दा अघिल्लो कार्यकालका मुद्दाहरूलाई?
त्यो होइन, अब अघिल्लो कार्यकालले गरेका राम्रा गर्न नसकेका कामलाई चाहिँ हामीले पनि निरन्तरता दिने हो। अघिल्लो कार्य समितिले नराम्रा गरेका कामलाई चाहिँ हामीले त्यसलाई चाहिँ छोड्नुपर्छ होइन। जुन कुरा चाहिँ अहिले सदस्यता विवाद चाहिँ धेरै लामो गिजोलियो होइन, 1.5 वर्षदेखि चाहिँ सदस्यता विवादका कारण महासङ्घको निर्वाचन समयमा हुन सकेन। त्यो कुरालाई चाहिँ हामीले शुद्धिकरण पनि कसरी हुन पर्यो भने हाम्रो क्या मेरो होइन भनेर हाम्रो राम्रो पत्रकार चाहिँ हाम्रो पत्रकार बन्नु पर्यो, हुन पर्यो होइन।
पत्रकारहरूको संस्था हुनु पर्यो, विभिन्न पेसा व्यवसायका मान्छेहरूको हुनु भएन।
मलाई चाहिँ भोट दिन्छ कि दिन्न भनेर हेर्न भएन। मलाई त्यही राम्रा पत्रकारभित्र मैले राम्रो काम गरेँ भने होइन यसलाई चाहिँ नेता बनाउन त भन्ने मलाई 5,000 भयो हुन्छ कि त 10,000 चाहिएन, क्लिन हुन पत्रकार हुन पर्यो होइन। अनि त्यसमा जित्ने बरु त्यो एकदम त्यहीँ गरौँ न त बरु होइन, राम्रो भित्र चाहिँ फेरि कसरी जितिन्छ त भनेर त्यहीँ गरौँ। तर यो यस्तो खालको अब हामीले हेऱ्यौँ भने चाहिँ अप्ठ्यारो लाग्ने अवस्था पनि छ महासङ्घको सदस्य हुन त म आफै त्यो तिनै सदस्यबाट निर्वाचित त केही हदसम्म त धेरैले भोट दिनुभयो होला, तर मैले सम्मान गर्छु उहाँको भोटको, मैले कदर पनि गर्छु। तर पत्रकार महासङ्घ पत्रकार महासङ्घ जस्तो बनाउन चाहिँ पर्छ। धेरै बनाएर नेतृत्व लिनुभन्दा थोरै बिच गरे पनि हुन्छ, तर क्वालिटी हुन पर्यो काम चाहिँ, क्वालिटी मान्छे पत्रकार मात्रै सदस्य हुने त्यो कुरालाई। अब अगाडिको कुरामा चाहिँ म कस्तो हुन्थ्यो भने यो 4-5 महिनाको केन्द्रीय समितिमा एज अ सल्लाहकार मिटिङ बोलाइन्थ्यो। मिटिङ भनेको पहिलो मिटिङ सुरु हुन अगाडि सल्लाह के छ भने दिनु भनिन्थ्यो। त्यसपछिको हामीले उहाँहरूको कामको निरन्तर फलोअप गर्न पाऊँ हाम्रो अधिकार पनि हुँदैन थियो। हामीले चासो राख्न पनि अब सल्लाह लिने दिने हो नि त, अब लिँदैन। त्यो कुरा चाहिँ मलाई त्यति बाहिर आएको भन्दा बाहेक प्रत्यक्ष थाहा छैन। अब हामीले
तपाईँलाई पत्रकार महासङ्घमा चाहिँ 17वटा उजुरी छन्, तीमध्ये केही चाहिँ महिला पत्रकारमाथि यौन हिंसा भएका सहकर्मीले, आफूभन्दा सिनियरले अथवा अरू पत्रकारले अथवा पत्रकारभन्दा बाहिरकाले यौन हिंसा गरेको भन्ने उजुरी परेका छन् पत्रकार महिलाहरू, वर्किङ वुमनले, र केही चाहिँ स्यालेरी नपाएका, बेलैमा तलब नपाएका, कामबाट निकालिएका लगायतका उजुरी छन् भन्ने कुरा चाहिँ थाहा छ कि छैन?
हजुर मलाई 17वटै छन् भन्ने चाहिँ थाहा छैन होइन। अब त्यो कति छन् अब के छन्, हामी हामीलाई कार्यभार पनि हस्तान्तरण भएको छैन, यी सहित हस्तान्तरण हुन्छ होला। ती हस्तान्तरण भइसकेपछि हामी चाहिँ मिटिङमा हामीले हेरेर ती केसलाई किन रोक्नुपर्छ र, त्यो त कानुनले नै अधिकार दिएको छ त। पहिला पत्रकार महासङ्घले त्यो के भएको भनेर त्यसलाई हेर्छ, त्यसपछि त्यहीँ सल्भ हुने छन् भने त्यहीँ सल्भ गर्छ, होइन भने कानुनी प्रक्रियाका लागि कानुनी सहायता पनि त पत्रकार महासङ्घले दिन्छ नि त, त्यो पनि गर्छ।
दिनु पर्यो,
र कानुनी सहायता दिनका लागि पत्रकार महासङ्घमा कानुनी व्यवस्था पनि छ। त्यो चाहिँ पक्कै पनि उहाँहरूले पहल गर्नुभएको होला, कहाँ रोकिएको छ त्यहाँबाट हामी सुरु गर्छौँ, त्यो त्यहाँबाट सुरु गर्छौँ।
जहाँ रोक्यो त्यहाँबाट नोटिस गर्नु पर्यो, किनभने ती उजुरीहरूका बारेमा कतिपय कुराकानी हुँदाहुँदै चुनावको चटारो आयो होला, चुनावमा सबैलाई म हार्छु, मैले जित्नुपर्छ भन्ने लाग्यो होला, उजुरी त व्यक्तिले हाल्ने हो, चुनाव त समूहले जिताउने हो, त्यस्तो पनि भयो होला।
हजुर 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 हजुर
त्यही भएर मैले तपाईँलाई खालि त्यो रिमाइन्ड मात्रै गरेको।
हजुर
अर्को चाहिँ कस्तो भयो भने यो चुनावकै दौरानमा विभिन्न प्रश्नहरू उठे, यहाँमाथि पनि उठे, यहाँको प्यानलमा उठ्ने अरूहरूमाथि पनि प्रश्न उठे।
हजुर हजुर।
त्यो मध्ये चाहिँ एउटा एकदम धेरै तपाईँमाथि उठेको प्रश्न चाहिँ स्थानीय तहको निर्वाचनका बेला यौन हिंसा गरेको आरोप लागेका व्यक्तिको पक्षमा तपाईँ बोल्नुभयो, केशव स्थापितको पक्षमा बोल्नुभयो भनेर जसलाई पीडित भनिएको थियो उहाँले पनि क्वेसन उठाउनुभयो, अरू महिलाहरूले पनि तपाईँमाथि किन त त्यस्तो भनेर प्रश्न उठाए। त्यसमा चाहिँ खास के थियो यो?
त्यो मलाई त्यस्तो अब मेरो 30 वर्षको इतिहासमा मैले जतिको म दावा साथ भन्छु, महिला पत्रकारमा महिलाको इस्यु उठाउने सेन्सिटिभ हुने म आफूलाई दावा गर्छु, म एक दुई नम्बरमै पर्छु, म त्यति दावा चाहिँ गर्छु। महिला पत्रकारको हकहितमा महिला पत्रकारहरूलाई तालिम दिने र आम महिलाका आवाजलाई ल्याउने कुरा चाहिँ मैले सञ्चारिका समूह मार्फत चाहिँ धेरै काम गरेको छु। महिलाका विषयमा म सेन्सिटिभ छु, त्यो के अहिले पनि चलाउँछु।
अहिले पनि प्रोग्राम चलाउनुहुन्छ?
अहिले पनि म पहिला समकोण भनेर सार्वजनिक देशभरिमा हामीले बिनुजी पनि त्यसमा रिसर्चमा धेरै समय काम गर्नुभयो होइन, तपाईँ पनि। अब म अहिले पनि म अझ बढी मैले हरेक इस्यु छान्दाखेरि काहीँ न काहीँ जेन्डर क्लस्टर आइहाल्छ क्या। कहिले अब महिला धेरै भयो म अरू विषयमा गर्छु भन्दा भन्दा पनि हामीले त्यहाँ काहीँ न काहीँ यो क्रस कटिङ आइहाल्छ, त्यो म गरिरहेको छु।
त्यो आँखाले हेरिन्छ।
अब कहिलेकाहीँ व्यक्तिगत लाग्ने आरोप मात्रै हुन् यिनीहरू। मैले त्यति बेला एउटा के मलाई पक्ष गर्नुपर्ने छैन, किनभने मेरो सार्वजनिक जीवन सबै प्रश्न छ होइन। त्यो कसैले चुनावको बेला निकाल्ने यो कुरा फेरि म के भन्छु भने फेरि यही कुरा चाहिँ चुनाव अगाडि चाहिँ किन ननिकाल्ने? मैले भनेको यही कुरा निर्मला शर्मा महिलाको पक्षमा छैन भन्ने कुरा त काहीँ न काहीँ त बोलेको भए हुन्थ्यो नि त। तर मेरो नोमिनेसन गरेर भइसकेपछि जब म फाइनल भएर म प्रचार गर्न थालेपछि अनि त्यसलाई चाहिँ के गरियो भने काहीँ न काहीँबाट अब यसमा अट्र्याक्ट गर्नुपर्छ भन्ने लाग्यो। म त्यसको चाहिँ म अहिले पनि ऊ होइन, त्यस्तो कुराको म विरोधी हो। म त्यस्तो हो भन्ने कुरा म पत्रकार महासङ्घको सदस्य हो, पत्रकार महासङ्घ मलाई मेरो बारे उजुरी दिएको हुन्थ्यो। म अहिले त अघि तपाईँले भने जस्तै म प्रेस सञ्चारिका समूहमै थिएँ त्यतिखेर होइन, सञ्चारिका समूह निर्मला शर्माले यस्तो गर्यो भनेर उजुरी दिएको भए हुन्थ्यो। जहाँ चाहिँ अघि म पत्रकार महासङ्घको सल्लाहकार थिएँ, अझ चौतारीको पनि म सल्लाहकार हो, काहीँ न काहीँ दर्ज गरेको भए त ए त्यसमा मैले स्पष्टीकरण दिने मौका हुन्थ्यो होला नि त। त्यो नगर्ने चुनावमा चाहिँ चुनाव हराउने फन्डा चाहिँ गर्नु कुरालाई चाहिँ म त्यति धेरै यो मेरो कुरा त एकदमै छर्लङ्ग छ क्या। निर्मला शर्माले अझ कतिले के भने महिला विरोधी महिला पनि भने अरे होइन, अब म त्यो कसले पत्याउँछ र, त्यो छर्लङ्गै छ के। मेरा प्रोग्रामहरू हेरै हुन्छ त यो अझ बरु पुरुषले चाहिँ यो महिलावादी महिला हो जहाँ चाहिँ हाम्रो लागि चाहिँ आरक्षण चाहिन्छ होला, फेरि कतै महासङ्घमा गएर महिलाका मात्रै मुद्दाहरूलाई लिने हो कि भन्ने डर मानिरहेको बेलामा हाम्रा केही महिलाहरूले त्यस्तो खालको सोसियल मिडियामा पनि त्यो एउटा उ गर्नुभएछ, डिसइन्फर्मेसन चाहिँ दिनुभएछ होइन। मैले काहीँ चाहिँ के भने त यो उजुरी चाहिँ गरिदिएको भए हुन्थ्यो थाहा भएपछि होइन। त्यसले के गर्थ्यो भने यसलाई 10 वर्ष 15 वर्षसम्म कतै कारवाही हुन्थ्यो होला नि त होइन। मेरो भनेको आइज एउटा पत्रकार हो, काहीँ न काहीँ एउटा फर इक्जाम्पल केशव स्थापितको कुरा होइन, ऊ नेकपा एमालेमा थिए होइन, उनलाई चाहिँ 6 महिना अगाडि थाहा हुँदा उठाउँदैछ भन्ने हल्ला थाहा भएको भए काहीँ उजुरी हालेको त्यो उम्मेदवारै हुन पाउँदैन थियो नि त भन्ने मेरो भनाइ हो।
कुनै न कुनै उसमा
मैले भन्न खोजेको उम्मेदवारै भइसकेर फिल्डमा पार्टीले पठाइ नै सकेपछि चाहिँ आउनु भनेको चुनावी फन्डा हुन् भन्ने मेरो चाहिँ त्यो भनाइ चाहिँ। काहीँ भएको उम्मेदवारै बनाउँदैन थियो, किन भन्दा मैले भन्न खोजेको फेरि त्यो नोमिनेसन गर्नु अगाडि गरे पनि हुने नि, अर्को नोमिनेसन आउँछ नि त भन्दा यो समग्रमा सबै यो मेरो मात्रै समस्या होइन, सबै पत्रकार समस्या हो नि त यो।
उम्मेदवारहरूकै समस्या।
हाम्रा कतिपय कोड अफ इथिक्स भनेको त्यो त गर्दाखेरि उसले कहिले न्याय पाउँ भनेको एउटा यौन हिंसामा परेको मान्छेले चाहिँ बलात्कारमै भएको मान्छेले पनि त सर्टेन समयपछि सफाइ पाउला नि त, तर यौन दुर्व्यवहार परेको मान्छेले चाहिँ जीवनभरि नपाउने रहेछ नि त। हामीले पनि बहस गर्नुपर्छ नि त त्यो त होइन। उसलाई उम्मेदवार उसले कति वर्षपछि चाहिँ फेरि उसले सफाइ पाउने हो त भन्दा कहिले नपाउने रहेछ भन्दा काहीँ दर्ज हुन पर्यो। त्यो सफाइ पाउने आधार उसले के त भन्दा ऊ दण्डित कहाँबाट हुनुपर्थ्यो भने उम्मेदवारै हुनबाट वञ्चित हुनुपर्थ्यो भन्ने हो मेरो भनाइ। त्यसमा त्यसलाई मिसलिड गर्यो, उ गरियो क्या, त्यसलाई के भने मिसइन्टरप्रेट गरियो कि त्यसलाई चाहिँ। मेरो भनाइ म स्पष्ट छु, म फेरि त्यो कुनै त्यो अरूले भनेर फेरि मेरो काहीँ पनि मेरो चरित्रमा दाग लाग्दैन भन्ने कुरा म एकदमै भन्छु। अब त्यति बेला पनि के भनिएको थियो भने चुनावी फन्डा, अब यसपालि पनि मलाई चुनावमा रोक्नलाई त्यो फन्डा गरेको होला, तर त्यो घाम जस्तै छर्लङ्ग छ कि मेरो जीवन चाहिँ मैले गर्ने मेरा सबै कुरा पब्लिक हुन्छन्।
ठ्याक्क चुनावको बेलामा
मैले कुनै मेरो गोपनीय, मेरो इभन फेसबुक त मेरो पब्लिक छ, मेरा प्रोग्रामहरू सबै पब्लिक छन्, म पब्लिकमै बोल्छु होइन। अनि म महिलालाई कति संरक्षण गर्छु भन्ने कुरा चाहिँ यत्रो सञ्चारिका लिड गरेर आउँदा सबैभन्दा धेरै काम मैले गरेँ होला महिला पत्रकारलाई भन्दा यो कसैले पनि भन्दैनन् भन्दा यसलाई चुनावी फन्डा मात्रै भन्छु म, त्यो चाहिँ गर्नु हुँदैन। अरू बेला पनि त निर्मला शर्मासँग ए के भन्नुभएको भनेर सोधेको भए हुन्थ्यो, मैले त्यो बेला पनि मैले त्यसका बारेमा स्पष्टीकरण दिइसकेको थिएँ।
जवाफ दिनुहुन्थ्यो होला। जस्तो त्यसो हुँदा त तपाईँ कस्तो हुने भयो भने पुरुषले महिलावादी महिला भन्ने, महिलाले चाहिँ महिला विरोधी महिला भनेर तपाईँ चाहिँ कोपभाजनमा पर्ने सम्भावना देखियो नि त।
अनि अब मलाई चाहिँ अनि भनेपछि तपाईँ अनि के भन्यो भने मलाई चाहिँ महिलाहरूको भोट आउँछ कि भन्ने तपाईँको विरोधीलाई लागेछ। अनि त्यो त फेरि म्यासेन्जरमा हालेको अरे, सबै महिला पत्रकार भोटर छ नि, उहाँहरूलाई चाहिँ उहाँ महिला विरोधी हो, नभए यस्तो पक्षमा बोल्या ल हेर्नु भनेर चाहिँ सबको म्यासेन्जरमा गएको थियो अरे होइन। अनि मैले किनभने महिला त सेन्टी भएर चाहिँ पहिला नै महिलाको भोट आउँछ भन्ने एकदम धेरै महिलाको लाइनमा बसेर भोटको क्रस चेक गरेको थिएँ होइन।
आएन त्यतिखेर।
अब त्यो चाहिँ एउटा कस्तो अरू केही नपाएपछि मेरा त एजेन्डा पाइएन नि त। आफ्नो मलाई के लाग्छ भने चुनावमा आफ्नो राम्रो एजेन्डा भन्ने हो होइन। अब नभएका एजेन्डा क्रिएट गर्यो भने त्यो फेगो भन्ने कुरा चाहिँ सबैलाई थाहा नै हुन्छ। त्यस कारणले म त्यसमा केही नि मैले प्रतिवादै गरिनँ। मलाई किनभने मैले प्रतिवाद गर्नुपर्ने विषय भए म प्रतिवाद गर्थेँ, मेरो यो प्रतिवाद गर्नुपर्ने विषय नै होइन। म माथि अरू कुनै ब्लन्डर खालको कुनै खालको मलाई आरोप लाग्यो म प्रतिवाद गर्थेँ, यो प्रतिवाद गर्न पर्दैन भनेर मैले भनेको सबै साथीहरूलाई। त्यो अलिअलि मलाई पनि साथीहरूले भन्नुभएको थियो यो पर्दैन किनभने छर्लङ्गै छ, यो गर्न पर्दैन भनेर मैले। अब हामी कस्तो छौँ भने कहिलेकाहीँ महिला नेतृत्वमा पुगेन पनि भन्छौँ, अरू बेला त्यस्तो खालको प्रोजेक्ट पनि चलाउँछौँ होइन।
पुग्ने बेलामा
तर महिला पुग्न लाग्यो फेरि सही महिला, फेरि म के भन्छु भने म महिला भएर पुग्न लाग्यो पनि होइन, पुग्न लाग्यो भने फेरि हामी यस्तै फन्डा निकाल्छौँ। त्यही भएर हामी कहिलेकाहीँ महिला महिला पनि एक हुन जरुरी छ, किनभने म नपुगेर त बिनुजी त अहिले पुग्ने होइन नि त त्यहाँ त होइन भन्ने खालको समय त होला नि, 2-4 वर्षपछि होला होइन, बाटो पनि होला नि त।
बाटो पनि होला।
त्यस कारणले म चाहिँ आफू पनि बरु कोही महिलाले गल्ती गरेछ उसलाई सिङ्गल मैले सुझाव दिन्छु क्या मैले यो चाहिँ। तर फेरि पनि पब्लिकमा गइसकेपछि गर्नु भने हामी अमेरिकामा नि अनि कति अस्ति मलाई कतिले सुनाउँदै हुनुहुन्थ्यो यो तपाईँलाई निकालेको कुरा अमेरिकामा नि हेर्नुहोस् न राष्ट्रपतिमा धेरै महिलाले भोट हालेनन्, यो खालको चुनावमा यस्तो आउँछ, तपाईँले वर्षौँ 30 वर्ष महिला भनेर हिँड्नुभयो, तपाईँहरूको महिलाहरूले यसरी सोसियल मिडियामा चाहिँ क्याम्पेन भनेको मेरो विरुद्धमा क्याम्पेन गराएको छन् भनेर भन्नुभएको थियो। मलाई त्यो केही पनि लागेन मलाई चाहिँ
हो होइन, चुनावका बेलामा यस्ता यस्ता चिजहरू आउनु स्वाभाविक हो, तर मैले चाहिँ अहिले किन मात्रै सोधेको भने त्यो बेला तपाईँको फेसबुक स्ट्याटस मैले पनि पढाएको थिएँ र अहिले त्यसैलाई लिएर जो भिक्टिम भन्नुहुन्छ आफूलाई उहाँले त्यस कारणले चाहिँ तपाईँलाई स्पष्ट पार्ने मौका पनि भयो एउटा।
ठिक छ। मैले हो लेखेको चाहिँ मैले त्यही नै हो, मैले लेखेकै के भने पारे मैले लेखेकै पनि त्यही हो क्या, उजुरी गर्न पर्छ भने। अब यो मिटु भनेको चाहिँ उजुरी न, मैले पछि यो मिटु भन्ने चाहिँ के रहेछ त भनेर पनि मैले सोधेँ, यो कहिले नि नन स्टप कुरा हो भनेर भन्नुभयो होइन। काहीँ न काहीँ मैले भनेको थाहा पाएपछि काहीँ न काहीँ चाहिँ यसलाई दर्ज गर्यो भने उसलाई कानुनी सजाय चाहिँ उसले भोग्थ्यो भनेर भने मैले। कानुनी सजाय भोग्नुपर्छ, नभए चाहिँ उम्मेदवार बनायो उम्मेदवार भयो होइन मात्र भयो भने उसले सजाय त भोगेन नि त भने त्यति मात्र मेरो भनाइ थियो।
जस्तो पत्रकार महासङ्घलाई अर्को एउटा आरोप के छ भने विभिन्न उहरू अवसरहरू आउँदाखेरि चाहिँ भागभन्डामै गर्छन्, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर होइन, अनि अरू अरू विभिन्न जनपक्षीय के के विभिन्न जति नामहरू छन् समाजवादी होइन, ती सबैलाई भन्ने आरोप छ र यो आरोप नयाँ पनि होइन, पहिलादेखि नै लाग्दा आएको।
हजुर हजुर हजुर।
अहिले त झन् तपाईँहरूको पत्रकार महासङ्घ चाहिँ कस्तो बन्यो भने राष्ट्रिय सहमतिको सरकार भने जस्तो राष्ट्रिय सहमतिको पत्रकार महासङ्घ बनेको छ। भाइटल तिनवटा पोस्ट होइन, हो भाइटल तिनवटा पोस्ट तपाईँहरू हो, मैले त्यही भन्न खोजेको।
तर अहिले साझा नै बनाएको छ, अहिले हामी निर्वाचन भयो होइन।
अब अध्यक्ष तपाईँ एउटा विचारधाराबाट आउनु भएको छ, महासचिव अर्को विचारधाराबाट हुनुहुन्छ, कोषाध्यक्ष एउटाबाट हुनुहुन्छ।
हो हो हो
त्यसो हुँदा तिनवटा मूल पार्टीलाई समर्थन गर्ने तिन थरीको चाहिँ आफ्नो आफ्नो पार्टीको हैसियत अनुसारको त्यहाँ पनि हैसियत छ।
हो हो।
यस्तोमा त झन् पत्रकार महासङ्घ त झन् ठुलो राजनीतिक बन्ने सम्भावना छ नि त होइन?
तर मलाई सबै साथीहरूलाई म अहिले निर्वाचित केन्द्रमा जिल्ला र प्रदेशका र प्रतिष्ठानका साथीहरूलाई म के भन्न चाहन्छु भन्दा अब हामी त्योबाट मुक्त हुनपर्छ। हामी एउटा कुनै विचारधाराले भएका व्यक्तिको सङ्घ मिडिया अर्गनाइजेसन हामीलाई बोक्यो होला नि होइन निर्वाचनमा जिताउनलाई। अब पत्रकार महासङ्घ चाहिँ एकदमै पत्रकारकै मात्रै सङ्गठन बनाउनु जरुरी छ र पत्रकार महासङ्घले त्यस्ता पत्रकारलाई मात्रै सम्मान गर्ने हो कि पत्रकार अपर्च्युनिटी दिने हो कि। अब मैले चाहिँ मैले सञ्चारिका पनि दुई कार्यकाल महिला पत्रकार संस्थाको लिड गरे हुनाले मैले त्यो चाहिँ काम त्यहाँ गरिनँ जस्तो लाग्छ। सबै पत्रकारलाई नि मैले त्यत्तिकै सम्मान गरेँ र मेरो नेचर त्यो पनि छैन, तर काम गरेको योगदान दिएको पत्रकारलाई नै हामीले समेट्नुपर्छ र आउन चाहने पत्रकारको लागि पनि हामीले अपर्च्युनिटी दिनुपर्छ, त्यो भागबन्डै गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। तर त्यसो गर्दाखेरि कहिलेकाहीँ भागबन्डा जस्तै देखिन्छ भने त्यसलाई चाहिँ आफै भएको मान्नुपर्छ, हामीले बनाएको होइन। जस्तो अहिले हामी पत्रकार महासङ्घको निर्वाचन हेऱ्यौँ भने चाहिँ हेर्दा त देखियो नि त होइन, तर निर्वाचनमा त लड्दाखेरि मिक्स आयो नि त अहिले। हुन त हामी एउटा प्यानल बनाएर उठाएको थियौँ, अर्को पक्ष एउटा प्यानल बनाएर उठाएको थियो, तर मान्छेले त भोट दिनेले त त्यो विवेक पुर्याएर दियो नि त।
विवेक पुर्याएरै दियो।
त्यस कारणले त्यो पर्न सक्छ को, त्यसलाई चाहिँ हामीले अलिकति भए पनि त्यसलाई मान्ने हामीले बनाएको होइन, आफै भएको भनेर मान्छु मैले चाहिँ, यस्तो भयो भने, तर त्यस्तो नियतवश गरिँदैन।
जस्तो मैले पत्रकार महासङ्घको चुनावमा भोट हालेँ, आफूले आफ्नो प्रतिष्ठान शाखामा भोट हालेपछि चाहिँ कस्तो हुँदो रहेछ त चुनाव भनेर हेर्न काठमाडौँ शाखा सबैभन्दा ठुलो शाखा हो भनिन्छ होइन, हो पनि।
हो हजुर।
अनि त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि चाहिँ मैले एउटा के देखेँ भने पत्रकारहरू सबै बुढापाकाहरू, अलि उमेर सकेकोहरू, पहिलाको पहिलाको पुस्ताहरू, मतदाताहरूको लाइनमा पनि त्यस्तै देखियो, नयाँ चाहिँ एकदमै कम देखियो होइन सदस्यहरूलाई हेर्दाखेरि। अनि अरू साथीहरू यताउति कुराकानी गर्दाखेरि पनि अब हाम्रै पनि कति साथीहरू सहकर्मीहरूलाई कुनै आकर्षण छैन पत्रकार महासङ्घप्रति, र सदस्यहरूदेखि सबैजना फेरि पुरानै देखिन्छन्। त्यसो हुँदा यो पत्रकार महासङ्घमा नयाँ सदस्यहरूको आकर्षण बढाउनका निमित्त अथवा वर्किङ जर्नलिस्टहरूलाई चाहिँ आबद्ध गराउनका निमित्त चाहिँ तपाईँको अबको योजना के हुन्छ?
अब तपाईँले भने काठमाडौँ, म काठमाडौँ शाखाकै सदस्य हो अहिले होइन।
तपाईँ त्यहीँको?
म पनि पहिला प्रतिष्ठानमै थिएँ। अब मैले गरेको काम गरेको मिडिया त्यति बेला बन्द भयो, त्यसपछि मैले त्यहाँ काठमाडौँ शाखामा सारेँ। भनेको काठमाडौँ शाखामा विभिन्न मिडिया अर्गनाइजेसनमा शाखा नभएकोहरूको अथवा स्वतन्त्र पत्रकारहरूको अथवा पुराना जसले चाहिँ स्वरोजगारमूलक मिडिया निकाल्नुहुन्छ, चलाउनुहुन्छ, त्यो चाहिँ मेम्बर हुने हो। तर त्यहाँ पत्रकारभन्दा बढी चाहिँ अरू गैर पत्रकार बढी हुनुहुँदो रहेछ भन्ने कुरा मैले गएको निर्वाचनमा पनि देखेको थिएँ।
अरू
अहिले पनि त्यति धेरै कटौती गर्न सकिया रहेनछ होइन। त्यो चाहिँ हामीले काहीँ न काहीँ मापदण्ड बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले काहीँ न काहीँ अलिकति भए शुद्धिकरण गर्नुपर्छ। अर्को कुरा चाहिँ यङ पत्रहरूलाई चाहिँ आकर्षण छैन होइन, सदस्य किन बन्ने भन्नुभएको छ। त्यस कारणले यङहरूलाई पनि आकर्षण गर्नका लागि चाहिँ पत्रकार महासङ्घले केही योजना बनाउनु जरुरी छ। किन भन्दा कतिपय अहिलेको भनेको डिजिटल मिडिया बढी छ होइन, त्यसको प्रतिनिधित्व पनि त्यहाँ हुँदैन कि, किनभने यङले चुनाव सदस्य बन्दैन, सदस्य नबसी चुनावमा भाग लिने पनि होइन, भाग लिन पनि तिग्रमहरू गर्न उसले पर्यो, अनि त्यो भ्याउँदैन, गाह्रै छ।
पऱ्यो त्यो भ्याउँदैन भ्याइँदैन, समाचार लेख्ने मान्छेलाई त गाह्रो छ नि फेरि जानलाई।
एकजना नेपाल प्रेसको एकजना उठ्नु भएको थियो होइन, अब पर्नु भएन होला हेर्नु, अब त्यस्तो खालको अवस्था छ।
उहाँ पनि पराजित पर्नु भएन।
कति इन्ट्रेस्ट गर्नेले पनि जित्नु भएन भनेपछि हामीले त्यसलाई आकर्षण गर्नका लागि केही कार्यक्रमहरू ल्याउन जरुरी छ भनेर मैले चाहिँ सोचिरहेको छु। तर अनि अर्को चाहिँ पत्रकार महासङ्घ त्यो सदस्य बन्ने निर्वाचनको बेलामा चाहिँ सम्झिने पनि भएको छ नि त।
हो,
अनि त्यसले गर्दा त्योभन्दा यो 3 वर्ष कार्यकालमा उहाँहरूलाई सम्झिने त्यस्तो नेटवर्क केही बनाउन जरुरी छ जस्तो लागेको छ मलाई। त्यो किन सम्झिने त भन्दा चाहिँ ए केही गर्छ है महासङ्घले भन्ने खालको कार्यक्रमहरू पनि बनाउने योजना छ मेरो चाहिँ।
9000जना सदस्यहरू रहेछन् होइन, अब बाइलाइन त 9000जनाको देखिँदैन पनि।
हजुर हजुर।
अनि हेऱ्यो पार्टीका मान्छेहरू, ट्रेड युनियनका मान्छेहरू, विभिन्न खालका अध्यक्ष हुँदो रहेछन्। र मैले यसपालि चाहिँ के गरेँ भने यो पत्रकार महासङ्घ अब जिल्ला शाखामा जितेकाहरू, प्रदेशमा जितेकाहरू, जति पनि जितेका छन् नि, यिनीहरूको चाहिँ बाइलाइन कहाँ रहेछ त भनेर सरसर्ती मैले नामहरू हेरेँ होइन, 76वटै नामहरू हेरेँ। अब एउटामा त चुनाव भएको छैन गोर्खामा, जिल्लाको पनि प्रदेशको पनि हेरेँ होइन, सबैतिर हेर्दाखेरि चाहिँ नाम मैले कहीँ पनि बाइलाइन भेटिनँ। तर उनीहरू त अध्यक्ष भएर अनि प्रदेशको अध्यक्ष भएर जिल्लाको अध्यक्ष भएर आएका हुँदो रहेछन्। त्यसरी चाहिँ कसरी जितिन्छ चुनाव?
अब कतिपय त साना स्वरोजगारमूलक मिडिया चलाउनेहरू हुनु होला, अनि तर त्यो पनि अहिले ती त डिजिटलाइजै भएको छैनन् कि।
बाइलाइन त हुन्छ नि त स्वरोजगारमूलकमा पनि।
अब कस्तो हुन्छ भने एउटा साप्ताहिक निकाल्छन्, डेली निकाल्छन्, उनीहरूले अहिले पनि डिजिटल प्लेटफर्ममा राख्दैनन् क्या। त्यो चाहिँ अहिले पनि त्यो कपी बाँड्ने होइन। अनि रेडियोहरूको अवस्थामा पनि त्यति धेरै हामी गुगलमा खोजेर भेट्दैनौँ अहिले। त्यसलाई रेडियोहरूको प्रोग्राम चलाउने, रेडियोको स्टेसन म्यानेजर भयो होइन, त्यो अथवा एडिटर भयो भने पनि त्यहाँ देखिँदैन। कतिपय हाम्रो चाहिँ त्यो समस्या छ टेक्निकल्ली पनि। अहिले यो मिडियाको जति पनि मान्छेले चाहिँ अब डिजिटल प्लेटफर्ममा मान्छेले हेर्न इच्छा गरे भनेपछि ती मिडियाले पनि डिजिटल प्लेटफर्ममा कसरी आउने भनेर चाहिँ उनीहरूको पनि सशक्तिकरण गर्न जरुरी छ। किनभने त्यो एउटा अब के सबै त नबनाऊँ, त्यस्तो हुनुहुन्न होला, मैले पनि त्यसरी हेरेको छैन।
मैले होइन धेरै जसो यसो हेर्दाखेरि सबै भने होइन,
तर अब धेरै मान्छे चाहिँ अघि बिनुजीले भने जस्तो एकदम डे टु डे वर्किङ गर्ने, बाइलाइन लेख्ने, रिपोर्टिङ गर्ने एडिटरहरूदेखि चाहिँ अलिक धेरै उहाँहरूले इन्ट्रेस्ट चाहिँ नगर्ने हो, नगरेका कारणले नेतृत्वमा अथवा
त्यो पनि होला। जसरी मलाई पत्रकार महासङ्घमा भोट हाल्ने बाहेक अरू त्यसैको रुचि लाग्दैन, अरूलाई पनि त्यस्तै होला नि त।
त्यही हो, त्यही होला। त्यही भएर मैले अलिक अब पछिल्लो समय हेऱ्यो भने त्यति मैले एउटा इक्जाम्पल मात्रै देखाएँ, कान्तिपुरको अरू सेतो पार्टीको पनि एकचोटि केन्द्रीय सदस्य भइसकेपछि अब माथि चाहिँ नजाने हामी भनेर नदोहोऱ्याएको मैले पनि धेरै देखाएको छु होइन। गएको निर्वाचनमा उठ्नुभएका धेरै वर्किङ पत्रकारहरू यसपालिको निर्वाचन उठ्नु भएन।
यसपालि उठेनन्।
अनि मैले किन नउठ्नु भएको भन्दा यो प्लेटफर्म चाहिँ हाम्रो लागि होइन रहेछ भन्नुभएको छ। अब मैले नामै किन यहाँ लिनु होइन, उहाँहरूले भन्नुभएको छ।
होइन, धेरै सक्रिय पत्रकार यसपालि उठेनन्, त्यो हामीले त स्वाभाविक रूपमा देखेको हो नि।
होइन, त्यो भनेको। अनि अब एउटा समस्या के देखियो भने पत्रकार महासङ्घमा त्यो कस्तो रहेछ भने सदस्य छिरेपछि अर्कोचोटि सचिव उठ्नै पर्ने, कोषाध्यक्ष उठ्नै पर्ने भन्दा भन्दा पनि एउटा कार्यकाल चाहिँ नेतृत्वमा जाने भन्ने कार्य समितिमा, त्यसपछि फेरि हामी कर्मक्षेत्र पत्रकारितामा आउने, त्यसपछि उसले 2 वर्षपछि म त्यहाँ अब म भोलिन्टियर हो नि त, फेरि फुल टाइम भोलिन्टियर हो। अनि भोलिन्टियर गर्ने संस्थामा मान्छे कति वर्षसम्म कार्य समितिमा बन्न सक्छ त? सक्दैन। त्यसले गर्दा अहिले भएको यो सदस्यताको शुद्धिकरणको समस्या पनि सदस्य छिरेपछि उसले माथि भनेको के अरे शाखा अधिकृत सुब्बाबर छिरेपछि ऊ सचिवबर निस्किने जस्तै भनौँ जस्तो छ, त्यो चाहिँ होइन।
लोकसेवा पास गरे जस्तो।
त्यसले गर्दा सदस्यतामा के भयो भने सदस्य शुद्धिकरण भएन, अनि त्यही सदस्य थप्न लाग्यो, आफ्नो सदस्य थप्न लाग्यो। अब बारमा जस्तै बारमा के छ भने एकचोटि महासचिव भएको मान्छे अर्कोचोटि अध्यक्ष उठ्न पाउँदैन, उसले 2 कार्यकाल पर्खिनु पर्ने रहेछ। भनेपछि त्यस्तो बनाउनु पऱ्यो महासङ्घलाई पनि। त्यो भयो भने त्यहाँ सबैले एकचोटि म गएर के गर्छु भन्छ होइन, त्यसले अलिक वेट पनि हुन्छ कि मेरो यो बहस पहिला पनि हामीले 2-3 वर्ष किन यस्तो भइरहेछ, एउटै मान्छे चाहिँ त्यहाँ तब हामी महासङ्घमा हेऱ्यौँ भने अरू के त्यो महासङ्घमा जानै नसक्ने मान्छे छन् त होइन। त्यो पनि एउटा हामीले छलफल गर्नुपर्छ होला, बा कसरी चेन्ज गर्ने त पत्रकार महासङ्घ, अनि को सदस्य हो को होइन। अघि त्यहाँ बारको त्यो निर्वाचन आयोगमा हुनुहुन्थ्यो, तपाईँहरूले त्यो सुधार्न पर्यो। हाम्रोमा त बारमा मेम्बर हुने भने त एउटा सर्टेन क्राइटेरिया छ, तपाईँहरूको त पत्रकार महासङ्घको सदस्य बन्ने भने क्राइटेरिया रहेनछ भन्नुभएको थियो। निर्वाचन वरिष्ठ अधिवक्ता पनि त्यहाँ निर्वाचन आयोगमा हुनुहुन्थ्यो, उहाँहरूले यो त कसरी सुध्रिन्छ भन्नुभएको थियो। अब हामीले पनि त सुधार्नु पर्ला नि त यो त होइन। त्यसले गर्दा उहाँहरूले त्यो यो 6 महिनासम्म निर्वाचन हुन नसक्दाखेरि अब एउटा मेम्बरको लिस्टमा नाम छ, त्यसो के पनि छैन त्यो बायोग्राफी भने कम्ती उसको बायोडाटै होस् न त होइन। म महासङ्घको सदस्य छु भनेपछि त यो इन्टरनेसनल फोरम हो यो।
अरू जस्तो होइन नि त, पत्रकार भनेको त बाइलाई नै हो, समाचार लेखेकै होस्, रिपोर्टिङ गरेको होस्, दुःख पाएको होस्।
अनि मैले यसको वेबसाइटमा राखिदिउँ न त भनेको सबैले आफ्नो के अरे व्यक्तिगत गोपनीयता राख्न चाहन्छन्, फोन नम्बर किन राख्ने भन्नुभयो होला। मैले भने मेरो व्यक्तिगत मेरो सिभी खोज्यो भने वेबसाइटमा भेटिन्छ। अहिले हामीले पहिले कुनै एउटा फोरममा राखिदिइसकेका छ, त्यो सञ्चारिकाको वेबसाइटमा अब राखिदिइसकेका थियौँ को हो त अध्यक्ष भनेर भन्दा त्यो त एउटा हामीले सदस्यको पनि त बायोग्राफी राख्न सक्छौँ नि त हामीले होइन, त्यो त आफै शुद्धिकरण हुन्छ।
फेरि पत्रकारको फोन नम्बर त के व्यक्तिगत गोपनीयता भन्ने हुन्छ र सूचना कसरी लिने, समाचार कसरी लेख्ने?
त्यही अनि मैले त्यही कारण इमेल एड्रेस छैन होइन, फोन नम्बर छैन। अहिले गएर वेबसाइटमा हेर्नु, तपाईँहरूले पनि अस्ति निर्वाचनको बेला नि हेर्नुभयो होला, त्यहाँ सबै जिल्ला शाखाको केन्द्रदेखि सबैको मेम्बरको नाम छ, नाम मात्रै छ, अरू के पनि छैन, के पनि छैन।
नाम मात्रै छ, अरू केही छैन, नाम मात्रै छ। हो, त्यो भनेको चाहिँ विभिन्न ठाउँबाट आएकाहरू चाहिँ त्यहाँ सदस्य भएको हुनाले।
अब जो पनि हुन सक्यो क्या त्यहाँ होइन। अब एउटा जिल्लाको बिनु सुवेदी भनेको अब त्यो लमजुङमा भयो भने त्यहाँ जो पनि हुन सक्यो कि यही बिनु सुवेदी होइन क्या। त्यस्तो खालको भएर अनि हामीले ट्रान्सपेरेन्ट हुन पऱ्यो नि होइन। म हो कि होइन भने त त्यो आम नागरिकले जज, उसलाई अप्ठ्यारो लाग्छ कि वेबसाइटमा राखेपछि होइन, मैले छोडिदिएँ, मैले काम पनि गरेको छैन भनेर त्यो गर्नु, त्यति सिस्टममा लग्यो भने पनि सदस्यता शुद्धिकरण हुन्छ क्या।
त्यसो हुँदा अब तपाईँले 4 वर्ष
फोटो राखिदियो भने पनि शुद्धिकरण हुन्छ, चिनिन्छ नि त।
यो रहेछ भनेर चिनिन्छ नि त। पत्रकार त सार्वजनिक पेसा हो नि, नचिन्ने भन्ने के हुन्छ र भनेको।
त्यही भयो। अनि जिल्लामा एउटा मान्छेले ए तँ त त्यस्तो वेबसाइटमा तेरो नाम राखेको छ, तँ त यो काम गर्छु, ऊ आफैले होइन होइन म त रिन्यु गर्दिनँ भन्छ, आफै रिन्यु गर्दैन क्या।
आफैलाई डर लाग्छ, आफैलाई लाज हुन्छ। तपाईँले 4 वर्षमा यो गर्न सक्नु होला त?
अब मैले मेरो योजना चाहिँ छ, तर अब त्यो यो अहिलेको हाम्रो साथीहरूमा पनि त्यो खालको जोस जाँगर देखाएको छु मैले, काहीँ न काहीँ चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने छ, म ट्राई गर्छु।
तुलनात्मक रूपमा तपाईँहरूको कमिटी चाहिँ तपाईँले नै प्रोग्राम गरि नै राख्नु भएको छ, कुनै न कुनै हिसाबले मिडियामा इङ्गेज नै हुनुहुन्छ होइन,
हजुर हजुर, अहिले पनि विकली मेरो यो दुई हप्ता भयो चुनाव लागेर, पहिला रेकर्ड गरेको प्रोग्राम पनि सकियो, अब गरिरहेको छु।
नत्र भए गरेकै हुनुहुन्छ। अब महासचिव जो हुनुहुन्छ एकदम वर्किङ जर्नलिस्ट हो र कोषाध्यक्ष जो हुनुहुन्छ ऊ पनि वर्किङ, झन् सडकमै भेटिने खालका पत्रकारहरू 3 जना नै त्यस्तो हुँदा अब सदस्यता बढ्ने होइन, घटेर बरु 2000 3000मा आउने बनाउने सम्भावना चाहिँ कति छ ल भन्नुहोस् त?
हजुर हजुर हजुर। अब होइन, नयाँ पनि वर्किङहरू हुनुहुन्छ जो त्यहाँ हुनुहुन्न, उनीहरू पनि यसलाई हामीले इन्भल्भ गराउनु पर्छ।
नयाँ आउँछन्।
त्यहाँ चाहिँ कतिपय हाम्रा अब यही सेतो पार्टीकै सम्पादकै म नै सदस्य छ भने उहाँ त हुनुहुन्छ, अरू हुनुहुन्न थियो।
उहाँ हुनुहुन्छ।
म मिडिया हाउसमा जाँदाखेरि कतिपय सम्पादकहरूले म नै मेम्बर छैन भन्नुभएको थियो। उहाँहरूलाई पनि हामी त्यो यो प्लेटफर्ममा चाहिँ कसरी समावेश गर्न सक्छौँ भनेर एउटा सम्मानित व्यक्तिहरू हो नि त सम्पादकहरू होइन, त्यो उहाँहरूलाई पनि हामीले समेट्ने प्रयास गर्छौँ। र अब सकेसम्म चाहिँ यसलाई पत्रकारको मात्रै संस्था बनाउने प्रयास गर्छौँ हामी। यसमा सबैको साथ चाहिन्छ, हाम्रो मात्रै होइन, सबै देशभरिका पत्रकारको साथ चाहिन्छ, देशभरिका संस्थाहरूको भनेको पत्रकार महासङ्घका ब्रान्चहरूको चाहिँ साथ चाहिन्छ हामीलाई। नभए फेरि अहिलेको जस्तो निर्वाचनै रोकिएला फेरि होइन, त्यो खालको विधि र विधानमा चाहिँ चलाउने प्रयास गर्छौँ हामी।
हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विनुजी, धेरै धेरै धन्यवाद। मलाई पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भइसकेपछि पहिलोपटक मैले यो अनलाइन डिजिटल प्लेटफर्ममा जुन मैले इन्टरभ्यू दिन पाएँ, त्यसका लागि पनि म सेतोपाटी परिवारलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।